एकीकृत समाजवादी रामेछाप नगरपालिका वडा नम्बर 1 कार्यकर्ता भेला तथा संगठन विस्तारका वडा यो कार्यक्रमका अध्यक्ष कमरेड, नेपाल कम्युनिस्ट पार्टी समाजवादीका पोलिट ब्युरो सदस्य comrade Devshankar Paudel, Nepal communist party समाजवादीका प्रदेश कमिटिका सदस्य कमरेडहरू, जिल्ला कमिटिका सदस्य कमरेडहरू र रामेछाप नगरपालिकाका बस्ती बस्तीबाट टोल टोलबाट हाम्रो कार्यक्रममा कस्तो रहेछ, कार्यक्रम कस्तो रहेछ भनेर तपाईहरुले सुन्न, बुझ्न र हेर्नको लागि आउनुहुने आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी, भाइ बहिनीहरू, शिक्षक साथीहरू, स्वास्थ्यकर्मी साथीहरू र यसै वडाका वडा अध्यक्षज्यू र सम्पूर्ण आदरणीय महानुभावहरूमा म मेरो तर्फ, व्यक्तिगत तर्फबाट र नेकपा एकीकृत समाजवादीको तर्फबाट स्वीकार्नुहोस् हार्दिक लाल अभिवादन। आदरणीय जनसमुदायहरू, हामी तपाईहरुलाई अचम्म लाग्ला, धेरै साथीहरूले अघि नै पनि भनिसक्नुभयो, तपाईहरुले बुझिसक्नुभयो, हाम्रो शान्त कमरेड शान्त सापकोटाले भनिसक्नुभयो, अलि हामी नौलो ढङ्गले आएका छौँ, तपाईहरुलाई अलि नौलो नौलो पनि लागेका छ। कति साथीहरूले त यो कार्यक्रममा नजानुहोस् पनि भन्नुभएको छ होला, सुनेको छौँ हामीले, त्यही धेरै कुराहरू सुनेका छौँ। यो कार्यक्रममा नगइदिए चाहिँ हुन्थ्यो, यो कार्यक्रममा नआइदिए हुन्थ्यो, किनभने यो कार्यक्रममा आउँदा केही साथीहरूको दाँतमा ढुङ्गो लागेको जस्तो हुन्छ, किनकि उहाँहरूलाई अलिकति समस्या हुन्छ, उहाँहरूको धेरै चिज उहाँहरू आफूभन्दा तल अरू चाहिँ ठुला मान्छे भएको देख्न चाहनुहुन्न। त्यसैले उहाँहरूले यो कार्यक्रममा भरसक नभइदिए हुन्थ्यो, यो कार्यक्रममा नगइदिए हुन्थ्यो, किनकि यो कार्यक्रममा आउने मान्छेहरू, यो कार्यक्रम गर्ने मान्छेहरू इमान्दार छन्, असल छन्, ज्ञानी छन्, जसले कम्युनिस्ट पार्टीलाई, रामेछापको कम्युनिस्ट पार्टीलाई जन्म दिए, त्यही मान्छेहरू आज यहाँ उपस्थित छन्। ती मान्छेले सबै मान्छेहरू भाँड्न सक्छन्। ती मान्छे सत्यका पक्षमा छन्, न्यायप्रेमी जनसमुदायको पक्षमा छन्, गरिब जनताका पक्षमा छन्, किसानहरूको पक्षमा छन् र यो यहाँ यसको विकास हुनुपर्छ भन्ने पक्षमा छन्। हामी यही बाटो आयौँ, हेर्दै हामी यो बाटोमा आउन नसक्ने अवस्था छ। यो बाटो बनाउनु पर्छ भन्नेहरू हुनुहुन्छ यहाँहरू आउनेहरू, र यो यहाँको गाउँको जनताहरूलाई विकास गर्नको लागि, यहाँका जनताहरूको जीवनस्तर उकास्नको लागि, यहाँका शिक्षा स्वास्थ्यका रोजगारीका कुराहरू गर्नका लागि यी मान्छेहरू तपाईँहरूको अगाडि आएका हुन्। तपाईँहरूलाई जनचेतना जगाउनको लागि आएका हुन्। यहाँ केही मान्छेहरूले तपाईँहरूको दिमाग भुटेर हिजो तपाईँहरूले भोट हाल्नुभयो, त्यही भोट हामीले पनि मागेका हौँ त्यही मान्छेहरूलाई, जो मान्छेहरू आज हाम्रा जनप्रतिनिधिहरू भएका छन्। फेरि म सबै जनप्रतिनिधिलाई गलत भन्न चाहन्न, सबै जनप्रतिनिधिहरू यो मैले भनेका मान्छेहरू सबै गलत छैनन्। हिजो तपाईँ हामीले भोट हालेर पठायौँ, केही मान्छेहरूलाई जितायौँ, जिताएर तपाईँको र हाम्रो पक्षमा कति काम गरे, समृद्धि ल्याउँछु भने, समृद्धि ल्याउँछु भन्ने सपना तपाईँ हामीलाई बाँडे र हामीले पनि भोट हाल्यौँ, तपाईँले पनि भोट हाल्नुभयो। हामीले समृद्धि ल्याउँछन् भनेर हामीले उहाँहरूलाई भोट हाल्यौँ, चुनाव जितायौँ, तर उहाँहरूले समृद्धिको बाटोमा केही काम गर्नु भएन, जनताको पक्षमा केही काम गर्नु भएन, गरिबको पक्षमा केही काम गर्नु भएन, शिक्षा र स्वास्थ्यका बारेमा केही बोल्नु भएन। त्यसैले आज तपाईँहरूको अगाडि ती मान्छेहरू कस्ता भए भन्नुहुन्छ भने ठुला ठुला सिंह जस्तो गज्रेर हिँड्ने, कोही बाटोमा हिँडेको मान्छेहरू अरू चिजहरू केही नदेख्ने, अरू उहाँको पछि पछि अरू कोही छन् भन्ने नठान्ने, त्यसरी शक्तिशाली, एकदम अहमतावादी र मभन्दा ठुलो कोही छैन भन्ने आज तपाईँलाई थाहा छ। तपाईँलाई एकदम सबैजनालाई के थाहा छ भने हामी communist party नेकपा, Nepal communist party भन्ने पार्टी चाहिँ झन्डै झन्डै यो इतिहासमा, अहिलेसम्मको इतिहासमा दुई तिहाईको नजिक थियौँ। केही सिट मात्रै कमी थियो, हामी दुई तिहाईको नजिक पुगेका थियौँ।
दुई तिहाईको नजिकको कम्युनिस्ट पार्टीलाई आज तहस नहस बनाइयो, टुक्रा टुक्रा बनाइयो। एउटा मान्छे राजा हुन खोज्दाखेरि, केही मान्छेहरू राजा हुन खोज्दाखेरि, उनीहरू राजा हुने सपना देख्दाखेरि आज कम्युनिस्ट पार्टी टुक्रा टुक्रा भए। उहाँहरूले आफू र आफन्त मात्रै देख्नुभयो। कम्युनिस्ट पार्टीका यी फाटेका जुत्ता लगाउने, फाटेका टोपी लगाउने, फाटेका सर्टहरू लगाउने मान्छेहरूलाई उहाँहरूले वास्ता गर्नु भएन। त्यसैले आज उहाँहरू ठुला मान्छेहरू खोज्दै हिँड्नुभयो, धनी मान्छेहरू खोज्दै हिँड्नुभयो, गलत मान्छेहरू खोज्दै हिँड्नुभयो। त्यसैले आज कम्युनिस्ट पार्टी टुक्रा टुक्रा भएको छ। त्यो टुक्रा टुक्रा भएको पार्टीलाई हामी जोड्नको लागि, यी जनताका आवाजहरू बुलन्द गर्नको लागि, गरिबहरूका आवाज बुलन्द गर्नको लागि, नभएका विकासहरू विकास हुनुपर्छ भन्ने आवाजहरू बुलन्द गर्नको लागि तपाईँको अगाडि हामी आएका छौँ। गलत मान्छेहरूको विरोध गर्न आएका हौँ र नराम्रा मान्छेहरूको विरोध गर्न आएका हौँ। तर यहाँका जनप्रतिनिधिले राम्रा काम गर्नुभएका जनप्रतिनिधिहरूको विरुद्धमा हामी हिँडेका छैनौँ। जसलाई हामीले भोट दियौँ, भोट दिएको भोट चाहिँ गलत ठाउँमा पर्यो। त्यसैले देशभरिका भोटहरू, हाम्रा भोटहरू गलत ठाउँमा परेका छन्। त्यसैले अब हामी कम्युनिस्ट पार्टी फुटेको होइनौँ। यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी फुटेर बनेको होइन। तपाईँ हामी जस्ता जनता, गरिब जनताले विद्रोह गरेर नयाँ पार्टी बनाएको हो। आदरणीय जनसमुदायहरू, आज देश जर्जर अवस्थामा छ। तपाईलाई थाहा छ, हामी 21औं शताब्दीका मान्छे हौँ। हाम्रा संसारका मान्छेहरूलाई हेर्नुहोस् र तपाईँ हामी नेपाली मान्छेहरूलाई हेर्नुहोस्। हामी आज एउटा कार्यक्रम गर्न पनि नआइज, त फलानाको कार्यक्रममा नआइज। यो के तपाईँ हामी यो 15औं शताब्दीको 10औं शताब्दीका मान्छे हौँ? हामी 21औं शताब्दीका विकसित मान्छे हौँ। हाम्रा हात हातमा मोबाइल छन्, हाम्रा हात हातमा पढ्न सक्ने किताबहरू पढ्न सक्ने हाम्रा चेतनाहरू छन्। तर पनि उहाँहरूले के गर्दै हुनुहुन्छ भने यो कसैले नजानुन्, हिजो राणा शासन जस्तै, पञ्चायत सरकार जस्तै कसैले कुरा केही नजानोस्, केही पनि कुरा नबुझोस् र हामीले गरेका कुराहरू पनि हामीले गलत गरेका, भ्रष्टाचार गरेका, नराम्रो काम गरेका, देश विकास नगरेका, पछौटेपन गरेका कुराहरू थाहा नपाउन् भन्न चाहनुहुन्छ उहाँहरू। हामी त्यो चाहँदैनौँ। हामी समाजवादी हौँ, हामी समाजवादी हौँ। शिक्षामा समाजवादी हुनु पर्यो, स्वास्थ्यमा समाजवादी हुनु पर्यो र सारा कुरामा समाजवाद हुनु पर्यो। तपाईँले खानेकुरामा समाजवाद हुनु पर्यो। शिक्षामा समाजवाद भनेको के हो? शिक्षामा सबैले पढ्न पाउनु पर्यो। काठमाडौँमा बोर्डिङमा मात्रै पढ्ने होइन, यहाँ पनि बोर्डिङको जस्तै शिक्षा हुनु पर्यो। शिक्षामा समानता हुनु पर्यो, सबैका छोराछोरीले शिक्षामा सबैले पढ्न पाउनु पर्यो। त्यसैले हामी समाजवादी हौँ। त्यसैले हाम्रो पार्टीको नाम समाजवाद हो। हाम्रो पार्टी समाजवाद उन्मुख छ, त्यसैले हामी समाजवाद भन्छौँ। स्वास्थ्यमा समाजवाद हुनु पर्यो। स्वास्थ्यमा समाजवाद भनेको के हो? गरिबले पनि, टोपी फाटेका मान्छेले पनि, चप्पल लाउन नसक्ने मान्छेले पनि शिक्षामा, स्वास्थ्यमा फ्री हुनु पर्यो। तपाईँको अपरेसन गर्नु पर्यो भने आज बीसौँ लाख लाग्छ, तर तपाईँसँग पैसा छैन, कहाँबाट ल्याउनुहुन्छ? राज्यले त्यो चिज राज्यले व्यवस्था गर्नु पर्यो, राज्यले फ्रीमा उपचार गर्नु पर्यो। हो, त्यही आवाज लिएर तपाईँको अगाडि हामी आएका छौँ। त्यसैले स्वास्थ्यमा समाजवाद हुनु पर्यो भनेको सबैले स्वास्थ्य पाउनु पर्यो, निशुल्क स्वास्थ्य पाउनु पर्यो, निशुल्क शिक्षा पाउनु पर्यो, शिक्षा पनि गुणस्तरीय शिक्षा पाउनु पर्यो। त्यही कुरा हामी तपाईँहरूलाई भन्न आएका हौँ, त्यही कुरा तपाईँहरूलाई सिकाउन आएका हौँ। अब हाम्रो पार्टीले गर्ने काम भनेको त्यही हो। त्यसैले हामी त्यो कुरा गर्न आएका छौँ। हिजो हामीले यही कुरा गर्नुपर्छ भनेर हामीले केही मान्छेहरूलाई जिताएका थियौँ। ती मान्छेहरू गलत बाटोमा गए, केपी ओली प्रवृत्तिमा गए, बाउ मान्नु पर्ने भयो, राजा हुन गए। केपी ओली भन्ने मान्छे राजा हुन खोज्दाखेरि आज जम्मै चिज भत्ताभुङ्ग भएर सडकमा पुगे केपी ओली। केपी ओलीको केन्द्रीय सरकार पनि धुलो पिठो भयो। ऊ आफूले गर्दा, उनका घमण्डले गर्दा, उनका मुखले गर्दा, उनका हामी अहिले उहाँ यही ठाउँमा पनि उनलाई हामी गाली गर्दैनौँ। उनको बुद्धि नभएको मान्छे बुद्धि अलिकति ठुलो ठाउँमा पुगेपछि सडकमा पुग्छ भन्ने कुरो थाहा के भन्छ नि तपाईँलाई, गाउँतिर गाउँमा भाषा भन्छ नि, टुप्पाबाट पलाएको मान्छे भन्छ नि, हो त्यस्तै हुन् केपी ओली। टुप्पोबाट पलाए फेदैदेखि ढले। आज केही छैनन् उनी, न सडकमा छन्, तैपनि केपी ओलीका केही अनुयायीहरू, केपी ओलीका केही भक्तहरू केपी ओलीलाई आज पनि सिंह देख्दैछन्, सिंह देख्दैछन्, तर सिंह मरेको सिंह, दाँत झरेका सिंह, हिँड्न नसकेको सिंह, लरखराइरहेको सिंह, तैपनि सिंह देख्दैछन्। हामी सिंह देख्दै छैनौँ। केपी ओली अब कहिल्यै यो सरकारमा आउने छैनन्। केपी ओलीको पार्टीले यो देशमा चुनाव जित्ने छैन। तपाईहरुलाई यो कुरा हामी जनचेतना, तपाईहरुलाई यो कुरा सिकाउन आएको, भन्न आएको। अब सकिए केपी ओली सल ल ल ल ल ल 150 को स्पिड गाडी दौडिन्छ नि, तपाईँलाई थाहा छ नि, प्लेन दौडिन्छ नि, हो त्यस्तैमा ओह्रालो लागिरहेका छन् केपी ओली। सकिए अब केन्द्रीय सरकारबाट भुइँमा झरे, प्रदेश सरकारहरू सबै गए। अब बागमती र अर्को एउटा बागमती र यो एक नम्बर प्रदेशको होइन, एक नम्बर प्रदेश सरकार उहाँ त्योबाट पनि झर्दै हुनुहुन्छ। केपी ओलीको सरकार रहँदैन। केपी ओली न अब गाउँमा रहनुहुन्छ, अब छोटे भुरे टाकुरेहरू अलिअलि अलिअलि छोटे भुरेहरू अलिअलि रोक्दैछन् गाउँतिर। यस्तै जनतालाई तिमी नजाऊ है त्यहाँ कार्यक्रममा, तिमीले किनभने तिमीले धेरै कुरा बुझ्छौ। हाम्रो केपी ओलीका बारेमा हाम्रो त बा हो नि, भगवान हो नि। एउटा व्यक्ति भगवान हुँदैन, कम्युनिस्ट पार्टीमा व्यक्ति भगवान हुँदैन, कम्युनिस्ट पार्टीमा एउटा मान्छे देउता हुन सक्दैन। एउटा मान्छे, हामी सबै सामूहिक, तपाईँ हामी त्यसैले समाजवादी, तपाईँ हामी सबै समान हुन्छौँ। कम्युनिस्ट पार्टीमा त्यस्तो एउटा त्यति मध्येमा केही लिडर छानिएर लिडर भएको उहाँहरू जनताका भोटले जनताबाट प्रजातान्त्रिक हिसाबबाट चुनाव जितेर अनि राजा हुन खोज्नुभयो। त्यसैले राजा हुन नसकेर राजा हुन खोज्दा खोज्दै चिप्लेर अहिले यो लिखुको तल खोलातिर पुग्नु भएको छ। आदरणीय जनसमुदायहरू, आज रामेछापकै पनि छोटे टाकुरे भुरे केपी ओलीहरू गाउँ गाउँमा, टोल टोलमा, जिल्ला जिल्लामा रुँदै रुँदै हिँडिरहेका छन्। न सरकार छ न जनता छन्। जनताले पनि अब कुरा बुझ्दैछन्। तपाईँले थाहा पाउनुभयो, हामीले अहिले लगभग लगभग 6-7वटा सुरु गर्यौँ होइन, 6-7वटा भयो हाम्रो नेकपा समाजवादीको वडा। हामी भर्खरै हाम्रो पार्टी पनि भर्खरै नयाँ दर्ता गरे हौँ, 7-8वटा सुरु भयो। जहाँ सुरु भएको छ त्यहाँ एकदम उत्साहजनक मान्छेहरू उपस्थित, 200, 300, 400 एउटा वडाको कार्यक्रममा जिल्लामा हामीले त्यत्रो ठुलो कार्यक्रम गरेर देखायौँ, हजारौँ हजार मान्छेहरू उतारेर देखायौँ। त्यसरी उहाँहरू रुँदै हुनुहुन्छ। त्यसरी अब यस समाजवादीमा मान्छे गइहाल्लान् कि बर्बादै हुने भयो, अब हामीले खाइ पाइ आएको चिज सबै सकिने भयो, उहाँहरू आत्तिनु भएको छ। तपाईँहरू पनि सचेत हुनुहोस्। म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले एकजनाले 50 जनालाई कन्भिन्स गर्नुहोस्, सत्य कुरा बताउनुहोस्। हामी झुट बोल्दैनौँ, झुट बोल्न पनि आएका होइनौँ। तपाईँहरूलाई साँच्ची राखेर भन्छौँ, हामी झुट बोल्दैनौँ। सबैलाई भन्नुहोस्, गलत काम गर्नेको विरुद्धमा गलत कुरा गर्नुहोस्, गलत गलत गलतै हो भन्नुहोस्, गलत मान्छेहरूको विरुद्धमा गलत कुरा गर्नुहोस्, गलतै हो भन्नुहोस्, सत्य बोल्नुहोस्। र उहाँहरूलाई तपाईँहरूले सबैले जनचेतना फैलाउनुहोस्, सबैलाई भन्नुहोस्। तपाईँहरू एकजनाले 50 जनालाई कन्भिन्स गर्दै जानुहोस्। हामी धेरै पार्टी धेरै फरक पर्दैन। यही जिल्लामा पनि फेरि हामी चुनाव जित्दैछौँ, चुनाव आउँदैछ, त्यही चुनावमा पनि जितेर तिनीहरूको अगाडि हामी केही न केही गरेर देखाउँछौँ। विकास गऱ्यौँ भन्छन्, यो गऱ्यौँ भन्छन्, बाटो कहीँ हिँड्न सक्ने अवस्था छैन, बाटो जम्मै जताततै बाटोको केही राम्रो छैन, गाडी हिँड्न सक्ने अवस्था छैन। गाउँ गाउँमा के यो दुईटा घर एउटा ढलानको घर बन्ने मात्रै विकास हो? खोइ स्कुलमा तपाईँको बच्चालाई राम्रो शिक्षा दिन सकेको खै? त्यसैले हामी यस्तै कुराहरू तपाईँहरूलाई सिकाउन र तपाईँहरूलाई हाम्रा कुराहरू भन्न र तपाईँहरूलाई हामीले भनेका केन्द्रका कुराहरू जिल्लामा सिकाउने, जिल्लाका कुराहरू सिकाउनको लागि हामीले एउटा कमिटी फर्मेसन गर्न गइरहेका छौँ। र यो कमिटीले साँच्चीकै रामेछाप नगरपालिकाको 1 नम्बर वडामा अबको कमिटीले, यो बन्ने कमिटीले रामेछापको यो 1 नम्बर वडालाई झलमल विकासमा एकदम अग्रस्थानमा लान सकोस् र यो बन्ने कमिटीले यहाँका जनताभन्दा पनि गरिबहरूका तन मन जित्न सकोस् र सामान्य सामान्य मान्छेका समस्याहरू अघि कमरेड देवशङ्कर पौडेललाई धेरै कुराहरू गुनासो गर्दै हुनुहुन्थ्यो, त्यस्तै गुनासो यो कमिटीले हाम्रो जिल्लामा ल्याउन सकोस् र जिल्लामा हल नहुने कुरा चाहिँ केन्द्रमासम्म लगेर हामीले ती चिजहरू हल गर्न सकौँ र तपाईँहरूको भएका समस्याहरू, भएका यहाँ विकासका विभिन्न के के समस्याहरू छन् त्यो चिजहरू यो कमिटी मार्फत तपाईँहरूले राख्नुहोस् र हामीले गर्ने, केन्द्रमा गर्ने, जिल्लामा गर्ने, प्रदेशमा गर्ने कुराहरू तपाईँहरूको अगाडि हामी जतिखेर पनि साथ हुनेछौँ। र हाम्रा नम्बरहरू टिप्नुहोस्, देवशङ्करजीका नम्बर टिप्नुहोस्, अरू नेताहरूका नम्बर टिप्नुहोस्, मेरो पनि नम्बर टिप्नुहोस्, हाम्रो शान्ता सापकोटाजीकै नम्बर हुनुहुन्छ यहाँ, उहाँद्वारै धेरै चिजहरू हुन सक्छ। र यहाँहरूलाई म के शुभकामना दिन चाहन्छु।